या स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। मेरो लाइफमा यस्तै यस्तै प्रब्लम आउँछ, लाइक मलाई कम्पनीले निकालिदियो, अहिले मेरो भिजा पनि लागिरहेको छैन। भिजा आज सकिँदैछ, आज 14 तारिक हो, सेप्टेम्बर 14 मा सकिँदैछ र टुरिस्ट भिजा थप्न पनि मिलिरहेको छैन। ल सुरु गरौँ मेरो स्टोरी, तपाईहरुलाई पनि हेल्पफुल हुनेछ भन्ने मैले आश लिएर यो भिडियो बनाउँदैछु। सो एकजना ब्रदर हुनुहुन्छ, अलि धेरैजना हुनुहुन्छ यहाँ नेस्टोमा काम गर्नुहुन्छ। उहाँसँग चाहिँ दोस्ती थियो, तर उहाँहरूको चाहिँ बिदा हुँदैन, बाहिर निक्लिन पनि मिल्दैन ड्युटी टाइममा। सो उहाँलाई भेटेर चिया सिया खाएर म बाहिर निक्लिँदैछु। सो स्टोरी के हो भने कम्पनीले मलाई निकालिदियो। किन भन्दाखेरि मैले जोइन गरेको कम्पनी अजमनमा थियो। अजमनबाट चाहिँ मैले काम सुरु गरेको 7-8 दिनपछि चाहिँ एकजना चार्टर्ड अकाउन्टेन्ट हायर गरे तिनीहरूले, नेपाली नै थियो त्यो ब्रो पनि। र भयो के भन्दाखेरि त्यो चार्टर्ड अकाउन्टेन्टको र मेरो स्यालेरी पे चाहिँ एउटै हुन गएछ र त्यो रेन्ज कम भइसकेपछि चार्टर्ड अकाउन्टेन्ट त्यही रेन्जमा पाएपछि चाहिँ उनीहरूले मलाई निकाल्ने कोसिस गरिरहेको थियो रहेछ। मैले चाहिँ बुझिनँ, मैले राम्रोसँग काम गर्दै गएँ। बट अलि समयपछि चाहिँ तिनीहरूले मलाई अनावश्यक प्रेसर दियो, यस्तो प्रेसर दियो लाइफमा होइन, त्यो मैले त्यस्तो प्रेसर कहिले पनि फेस गरेको थिएन क्या। अनि त्यो प्रेसर भइसकेपछि चाहिँ म काम गर्न सक्दिनँ भन्ने मुडमा त पुगिसकेको थिएँ होइन, तर पनि ममा केही कमी होला भन्दै मैले इम्प्रुभमेन्ट गर्ने कोसिस गर्दै थिएँ होइन। तर उनीहरूको त्यो साउको मनमा चाहिँ निकाल्ने नै रहेछ, त्यो चाहिँ मैले अलिक ढिलो बुझेँ। र फाइनल्ली तिनीहरूले मलाई पासपोर्ट दिएर भोलिदेखि काममा नआउनु भन्यो। त्यो दिन सबभन्दा खुसी भएँ म। त्यो ब्रो र म चाहिँ फेरि एउटै रुम लिएर एउटा रुममा बसिरहेको थियौँ आनन्दले, रमाइलो थियो। ब्रो पनि निक्लिन चाहन्छन् तर निक्लिन सकिरहेको छैनन् र ऊ सिए हो, सिए आइसकेपछि चाहिँ मलाई राम्रो व्यवहार मतलब प्रेसर दिने काम गरे क्या। सो ठिकै छ, मलाई चाहिँ निकाल्यो। त्यो निकालेको दिनमा सबभन्दा खुसी भइयो। ब्रो पनि निक्लिन चाहन्थ्यो, तर यहाँ निक्लिनलाई चाहिँ सजिलो छैन क्या। मैले लेबर कन्ट्र्याक्ट पनि साइन गरिसकेको थिएँ 8-9 दिनमा, त्यहाँ गएको 8-9 दिनमा कन्ट्र्याक्ट साइन गरिसकेपछि चाहिँ त्यसमा कन्डिसन लेखा हुन्छ क्या, 10,000 दिराम फाइन तिर्नुपर्ने भनेर लेखेको थियो। अब मैले आफैले छोड्छु भन्यो भने चाहिँ 10,000 तिर्नु पर्थ्यो क्या, बट उसले आफैले निकाल्यो। त्यो दिन चाहिँ सबभन्दा खुसी भइयो। अनि 19 तारिकमा म त्यहाँबाट जब छोडेर अर्को जब खोजेँ। अनि 1 तारिकदेखि फेरि अर्को जब पनि मैले पाएँ। म अहिले सार्जामा छु, यो सार्जा भन्ने ठाउँ हो। र यहाँनिर चाहिँ मैले त्यो जब पाएपछि चाहिँ त्यो जबमा छु र यिनीहरूले चाहिँ भिजा अप्लाई गर्न खोजिरहेको छ, अनि भिजा चाहिँ लागिरहेको छैन क्या अहिले। अनि मेरो आज सकिँदैछ र मैले त्यो मेरो टुरिस्ट भिजा चाहिँ 1 महिनाको एक्सटेन्सन गरौँ भनेको त्यो पनि मिलिरहेको छैन क्या। नमिल्नुको कारण चाहिँ यता कम्पनीले पनि अप्लाई गरिरहेको छ, आज शनिबार हो, यता बन्द हुँदो रहेछ फेरि त्यो कम्पनीले पनि अप्लाई गरिरहेछ, अनि ट्राभल एजेन्सीले पनि तपाईँको अप्लाई गरिरहेछ, दुइटैले एकैचोटि अप्लाई गर्न मिल्दो रहेछ। सो त्यो कारणले गर्दाखेरि मेरो भिजा चाहिँ अहिले अन्डर वे छ, लागिरहेको छैन। दुई तिनचोटि चाहिँ रिजेक्ट भयो नयाँ कम्पनीले ट्राई गर्दाखेरि र अहिले पनि लागिरहेको चाहिँ छैन। So that is the problem. र अर्को कुरा, हिजो चाहिँ मलाई यहाँको सिस्टम अब खतरा सिस्टम क्या, यहाँको अलिकति राम्रो सिस्टम, मैले क्यास जम्मा गरिदिनु पर्ने थियो त्यो ट्राभल एजेन्सीलाई चाहिँ 1150 भनेको थियो एक महिनाको भिजा थपेको। त्यो जम्मा गर्नलाई क्यास बोकेर ऊ यहाँनिर चाहिँ एउटा ब्याङ्क छ क्या, ब्याङ्कको एटिएम जम्मा गर्ने मेसिन, त्यहाँ गएँ। जम्मा गर्नको लागि कार्ड चाहिँदो रहेछ, आइदर तपाईँको ब्याङ्कको कार्ड, डेबिट क्रेडिट कार्ड, अथवा तपाईँको अर्को के हुन्छ इमिरेट्स कार्ड। मसँग त्यो दुइटै थिएन। अब भयो त आज जसरी नै पैसा हाल्नु नत्र भने तपाईँको गाह्रो हुन्छ भन्दै थियो हिजो, त्यो पनि गर्न सकिनँ। अनि फाइनल्ली मलाई एकदम चाहिँ नि याद आयो, मैले यो मार्केटबाट धेरै सामानहरू किन्ने, अनि एकजना ब्रोलाई चाहिँ मैले चिनेको थिएँ क्या नेस्टोको। अनि नेस्टोको ब्रोकोमा आएर ब्रो यस्तो यस्तो भयो कार्ड दिनु पऱ्यो भनेपछि उसले कार्ड दियो, उसको आफ्नो इमिरेट्स कार्ड। त्यो कार्ड बोकेर गएर त्यो मेसिनमा चाहिँ त्यो कार्ड एकचोटि के गर्नुपर्ने रहेछ क्या, त्यहाँ ट्याग गर्नुपर्ने रहेछ। अनि बल्ल डिपोजिट गर्न पनि त्यत्रो समस्या क्या होइन, त्यो खालको सिस्टम रहेछ। अनि जम्मा गरेँ, पैसा मैले दिइसकेँ एजेन्सीलाई, तर उसले भिजा अप्लाई गर्न मिलिरहेको छैन। सो म अहिले चाहिँ पेन्डुलम अवस्थामा छु।
अब आज मेरो सकिन्छ, भोलिदेखि फाइन सुरु हुन्छ। सो एकदमै तनावै तनाव छ होइन। यो तनाव हुँदा पनि अब भनौँ न यसले अब कहाँ पुऱ्याउने हो थाहा छैन। र यो सेप्टेम्बर 1 देखि चाहिँ नयाँ सिस्टम लागू गरेको रहेछ क्या। पुरानो कम्पनीले मलाई त्यो जुन कन्ट्र्याक्ट साइन गरायो त्यो चाहिँ इजिली आएको थियो, तर सेप्टेम्बर 1 देखि चाहिँ सेक्युरिटी चेक भनेर चाहिँ नयाँ सिस्टम लिएर आएको रहेछ। त्यो सिस्टममा चाहिँ मेरो कम्पनीले भिजा अप्लाई गर्दाखेरि चाहिँ तपाईँको रिजेक्ट आइरहेछ क्या। त्यो के कारणले हो, त्यो नयाँ सिस्टमको कारणले। सो प्रब्लम भइरहेछ। Let's see, यो प्रब्लम सल्भ भएर इमिरेट्स कार्ड बनेपछि चाहिँ म डेली भिडियोहरू अपलोड गरौँला भन्ने सोच थियो। यस्तो तनावै तनाव छ कि यस्तो तनावको बिचमा के गर्नु भनेर सोचेँ। अनि फेरि सोचेँ होइन, यो तनाव भएको कुरा पनि सबैलाई काम लाग्न सक्छ भन्ने हिसाबले मैले यो भिडियो बनाइरहेको हो। सो let's see, मलाई यहाँनिर अब मेरो गल्ती केही पनि छैन, मैले केही मतलब गरेको पनि छैन। त्यो हिसाबले चाहिँ अब फाइन तिरेर हुन्छ होला सायद, तर म फाइनमा चाहिँ जानुपर्ने थियो, फाइनमा चाहिँ नजाउँ भन्ने थियो। अनि म एकचोटि एक्जिट गरेर फेरि रिन्यू गरौँ भनेर पनि सोचेँ होइन। यस्तो केसमा एक्जिट गऱ्यो भने चाहिँ मैले दुई तिनवटा ट्राभल एजेन्टसँग साइमल्टेनियसली कुरा गरेको थिएँ कि एकजनासँग मात्रै होइन। अनि उनीहरूमध्ये एकजनाले चाहिँ के भन्यो, तिमी गयौ भने फर्केर आउँदाखेरि तिमीलाई भिजा नदिने चान्स चाहिँ 70-80% छ, तिमीलाई डिपोर्ट हानिदिन्छ भने के। अनि त्यो भनेपछि जाने कुरा भएन, त्यतिखेर म रोकिएँ। अनि यहीँ कन्ट्रीभित्रै बसेर नि एक महिनाको एक्सटेन्सन गर्न मिल्छ, त्यो पनि फेरि भइरहेको छैन। किन भन्दा मेरो कम्पनीले डेली नै अप्लाई हानिरहेछ क्या मेरो भिजाको लागि, रिजेक्ट आएको छ, 3 देखि 4 चोटि भइसक्यो। अब आज रिजल्टै आएन, मतलब रिजेक्ट पनि भएको छैन, केही नि भएको छैन। किन भन्दा आज बिदा हो, सरकारी बिदा। भोलि आइतबार पनि यहाँ पब्लिक होलिडे छ, के पब्लिकै होलिडे छ, अफिस पनि छैन हाम्रो। सो त्यो हिसाबले अलिकति तनावमा छु। बट let's see, solution कुनै आउनेछ। अर्को मुख्य कुरा चाहिँ यहाँनिर कोही साथी नै भएन क्या, फ्री टाइम धेरै भयो, साथी चाहिँ भएन। अनि त्यही भएर साथी पनि खोजिरहेको छु। यो सार्जाको नजिकमा कोही हुनुहुन्छ भने चाहिँ भेटघाट गरौँ। एकजना ब्रो चाहिँ छ नि, यी ब्रोलाई चाहिँ अब आफ्नो ड्युटी हो, ड्युटीमा चाहिँ चिया खान जान नि मिल्दैन क्या। अब काम गरेको गरेछन्, उनको त्यहाँनिर काम छ अनि जानै मिल्दैन क्या। आधी घन्टाको ब्रेक हुन्छ अरे, त्यो पनि 7-8 बजे, रातिको 2 बजेसम्म ब्रोको ड्युटी छ। सो यी ब्रोले हेल्प गरे, अनि यी ब्रोसँग मिलेर अब यसो चाहिँ नि भिडियो सिडियो बनाउँ भन्ने पनि सोच हो। सो let's see, कोही एकदम राम्रो खालको चाहिँ युट्युबतिर इन्ट्रेस्टेड यस्तो खालको मान्छे हुनुहुन्छ भने चाहिँ हामी केही गर्न सक्छौँ, र म चाहिँ इन्ट्रेस्टेड छु। सो विदेशमा दुःख चाहिँ एक्सट्रिमली छ होइन। तपाईँको काम गर्दाखेरि होइन, जुन नेपालबाट सोचिन्छ, नेपालबाट आउने बित्तिकै ए मोज हुन्छ भन्ने हुन्छ, त्यस्तो केही पनि हुँदैन। लास्टै पीडाहरू छ, जस सबै पीडाहरू भोग्नु नै पर्छ, फेरि यसले स्ट्रङ बनाउँछ, बट सजिलो चाहिँ छैन। अब मेरो चाहिँ कुरा गर्दाखेरि एउटा जबबाट त्यस्तो भइसकेपछि मलाई चाहिँ मैले जब नपाएर होइन कि मलाई यस्तो यो अरूको देशमा यस्तो के गर्नु, म नेपाल जान्छु जस्तो नि फिल आएको थियो। तर म एक रात एक दिन चाहिँ म सुतेँ, केही नगरिकन चुपचाप सुतेँ होइन, दिनभरि सुतेँ। अर्को दिनबाट अनि फ्रेस भएर फेरि जब अप्लाई गरेँ र त्यो 10 दिनभित्र फेरि अर्को जब अप्लाई गरेर नि जोइनिङ गरिसकेँ क्या। अगस्त 1 मा त्यो पुरानो कम्पनीमा जोइन गरेँ, अनि 19 दिन त्यहाँ काम गरेपछि त्यहाँबाट निकालिदियो। अनि त्यसपछि अहिले फेरि नयाँमा चाहिँ सेप्टेम्बर 1 देखि गर्दैछु र मजाले त्यो यहाँ काम गरिरहेको केटा चाहिँ नयाँ ठाउँमा जोइन गर्दैछ, उसले मलाई ह्यान्डओभर दिइरहेछ। कुनै इजी त्यो गाह्रो छैन, इजी छ, एकदम मजा आइरहेछ। बट यो भिजाकोले चाहिँ अलिकति टेन्सन दिइरहेछ। बिदाहरू पनि राम्रो छ यहाँनिर, हप्तामा 2.5 दिन जति चाहिँ बिदा दिन्छ। सो त्यो कारणले गर्दाखेरि बिदाहरू को लागि यहाँ खाली टाइम भएर चाहिँ यहाँ तनाव भयो कि टेन्सन भइरहेको बेलामा यो खाली टाइम हुनु पनि राम्रो होइन रहेछ, झन् धेरै त्यो अनेक कुराहरू आउँदो रहेछ क्या। सो वन्स यो इमिरेट्स कार्ड आयो भने चाहिँ अलिकति कम्फर्टेबल हुन्छ जस्तो लागिरह। त्यो नआउन्जेल चाहिँ अब के भन्ने, अलिकति बढी नै तनाव छ, फाइन हान्छ, के के हुन्छ यहाँ, अब सबै कुरा मान्नु पऱ्यो। अनि त्यो एमनेस्टीको कुरा पनि आएको थियो, सेप्टेम्बर 1 देखि एमनेस्टी हुन्छ भनेर जुन थियो, त्यो चाहिँ फेरि सेप्टेम्बरभन्दा अगाडि भिजिट जुनसुकै भिजा त्यो क्यान्सल अनि त्यो एक्सपायर भएकोहरूलाई मात्रै लागु हुँदो रहेछ। फेरि त्यहाँनिर पनि अर्को प्रब्लम, मैले भिडियो कल गरेर त्यो सुविधा हुँदो रहेछ नि त यिनीहरूको, त्यो अनलाइनबाट के के गरेर मैले कन्ट्याक्ट गरेँ, उनीहरूले चाहिँ त्यो तिम्रो केसमा लागु हुँदैन भनिदियो क्या। किन भन्दाखेरि मेरो त भिजा 14 के भन्छ सेप्टेम्बरमा सकिँदैछ। सेप्टेम्बर लाग्नुभन्दा अगाडि सकिएकोहरूलाई चाहिँ त्यो छुट रहेछ, त्यो चाहिँ मैले छुट पनि नपाउने रहेछु क्या। सो ओभरअलमा प्रब्लमहरू चाहिँ मलाई आइरहेको छ, बट सल्भ हुनेछ, let's see. यस्तो खालको प्रब्लम अरूलाई पनि आउन सक्छ। र अहिले धेरैजनाको भिजा चाहिँ रिजेक्ट भएको रहेछ, जुन पिआरओले भनेको थियो, not only me, अरूको पनि भिजा रिजेक्ट भइरहेछ। अब त्यो भिजा रिजेक्ट भए पनि अब तपाईँले फाइन चाहिँ मैले तिर्नुपर्छ जस्तो लागिरहेछ। सो फाइन पनि राम्रै हुन्छ यहाँ, तर छिटै मेरो भिजा कम्पनीबाट लाग्यो भने चाहिँ रिन्यू गर्ने चार्जभन्दा फाइन चाहिँ थोरै हुन्छ भन्ने आश पनि छ एउटा। Let's see what happens. Thank you for watching. विदेश विदेशै हो, के धेरै कुरा सिकाउँछ पनि र अलिकति होइन गाह्रो पनि हुन्छ, त्यति सजिलो सम्झेर नआउनु होला। धन्यवाद। See you in next video.